बजाङ्गी बाघ उपनामले परिचित नेपालका फाइटर रविन्द्र ढाटलाई शुक्रबार चीनको सांघाई स्थित अक्टागन रिङमा न्यूजील्याण्डका कासिब मर्डोकसँगको भिडन्त सायद अहिलेसम्मकै सबैभन्दा कठिन प्रतिस्पर्धा हुनेछ। प्रो एमएमएमा यी दुवै ब्यान्टामवेट फाइटरको रेकर्ड उत्कृष्ट छ। ढाटले 10 खेल जितेर एक खेल हारेका छन् भने मर्डोकले अहिलेसम्म कुनै पनि खेल हारेका छैनन्। प्रतिष्ठित युएफसी सम्झौता पक्का गर्ने दौडमा रहेका यी दुई बीच अक्टागन भित्र हुने यो संघर्ष रोमाञ्चक रहने अपेक्षा गरिएको छ। अक्टागन बाहिर भने लडाई सुरु भइसकेको छ। मे 28मा मकाउमा युनोसुके मिनामीलाई पराजित गरे लगत्तै मर्डोकले घोषणा गरेका थिए, म नेपालका मिस्टर ढाटसँग लड्दैछु, म यो लडाईलाई लिएर वास्तवमै धेरै उत्साहित छु। मर्डोक प्रतिस्पर्धीहरूलाई जिस्क्याउन माहिर छन्, तर पछिल्ला महिनाहरूमा उनले ढाटलाई लगातार जिस्क्याइरहेका छन्। गत 3 जुनमा मर्डोकले विगतमा आफूले भनेको कुरा सम्झिँदै सन् 2024मै आफूले चंगु फाइट नाइटमा ढाटलाई लड्न आग्रह गरेको बताएका थिए। म यो लडाई 2 वर्षदेखि चाहिरहेको थिएँ। अगस्त 28मा 3 राउन्डभित्रै उसलाई हराएर उसको सबै चर्चा खोसिदिएपछि माफी माग्छु र इन्स्टाग्राममा फलो ब्याकको अपेक्षा गर्दछु। लेबनानी नागरिक बेबे युसेफले सोमामा कसरी कोरिरहेका छन्। नेपालका उत्कृष्ट एमएमए फाइटरको भविष्य मर्डोकको सबैभन्दा उक्साउने किसिमको टिप्पणी 2 दिन अघि आयो, जसमा उनले नेपालको झण्डा समाएको तस्बिर पोस्ट गरे। क्याप्सनमा लेखिएको थियो, नेपालका राजा सांघाई आउँदैछन् र सम्भवतः यही बिन्दुमा ढाटका प्रशिक्षक तथा म्यानेजर डिभिजी पिया हैरान भए। ढाट, युकी आङदेम्बे र आफू हाँस्दै कफी पिइरहेको एउटा भिडियो सहित पियाले सामाजिक सञ्जालमा लेखे, नेपालमा राजाहरूको हालत के हुन्छ भन्ने तिमीलाई थाहा छ? ढाटले अहिलेसम्म मर्डोकको कुनै पनि जिस्क्याउने कुराको व्यक्तिगत रूपमा जवाफ दिएका छैनन्। नेपालको सुदूरपश्चिमबाट आएका यी फाइटर कम बोल्छन्, तर खेलमा सशक्त प्रस्तुत हुन्छन्। कुनै समय मजदुरीका लागि खाडी मुलुक जाने लक्ष्य राखेका ढाटका लागि नेपालको चर्चित फाइटर बन्ने बाटो सहज थिएन। यही प्रेरणादायी यात्रा र आफूलाई तिखार्न ढाटले गरेको मेहनतलाई देखेर बाली स्थित सोमा फाइट क्लबका कोचहरू प्रेरित भएका छन्। यस क्लबमा ढाटले 2 वर्षभन्दा बढी समयदेखि प्रशिक्षण लिइरहेका छन्। सोमा फाइट क्लबका मालिक माइक इकिलेले हालै हेभीवेट एमएमए लाई दिएको भिडियो अन्तर्वार्तामा मर्डोकबारे भने, कासिब बच्चाले अहिले किन गाली गलौज र बकवासयुक्त अभिव्यक्ति दिइरहेको छ भने मैले बुझेको छु, यो बच्चा केही प्रायोजकहरू पाउन खोज्दैछ, रविन्द्रसँग नाम जोडेर फाइदा लिन खोज्दैछ, किनकि रविन्द्रको फ्यान बेस ठूलो छ। रविन्द्रका म्यानेजर पिया भने संयमित रूपमा प्रस्तुत भएका छन्। बिहिबार युएफसीद्वारा आयोजित पत्रकार सम्मेलनमा पियाले भने, हामीले यसमा अल्झिन आवश्यक छैन। हामीसँग नेपाली प्रशंसकहरू छन् जसले मर्डोकको ठट्टाको जवाफ दिनेछन्। मर्डोकले आफ्नो के अफ नेपाल ठट्टालाई निरन्तरता दिँदै लडाईको प्रचार गर्दै चर्चा बटुल्दै आएका छन्। अर्कोतर्फ ढाट प्रशिक्षणमा व्यस्त र पूर्ण रूपमा केन्द्रित रहेको पियाले पत्रकार सम्मेलनमा बताए, मर्डोक अनुभवी भएकाले पनि ढाटले यो लडाईलाई गम्भीरतापूर्वक लिएका छन्। 15 वर्षको उमेरमा ढाटले जीविकाका लागि ढुङ्गा फुटाउँदै गर्दा उनीभन्दा करिब 3 वर्ष कान्छा मर्डोकले कडा प्रशिक्षण गरिरहेका थिए। मर्डोकलाई डब्ल्युडब्ल्युई मन पर्थ्यो। उनले कुस्ती सिके र आफ्ना दाजु सेम, जो आफै एक एमएमए लडाकु हुन्, बाट प्रेरणा लिएर सुरुवाती दिनदेखि नै बक्सिङ सुरु गरे। उनले सन् 2018को युवा ओलम्पिकमा बक्सिङमा न्यूजील्याण्डको प्रतिनिधित्व समेत गरिसकेका छन्। पियाले पनि मर्डोक र उनको खेल पृष्ठभूमिको प्रशंसा गरेका छन्। हेभीवेट एमएमए सँगको अन्तर्वार्तामा पियाले भनेका छन्, हामी कासिबको हरेक कुराको सम्मान गर्छौं, उसलाई एक व्यावसायिक लडाकुको रूपमा हुर्काइएको छ। कौशलको तुलना गर्दाको राम्रो भन्ने मलाई थाहा छैन। हामी त्यो रात थाहा पाउनेछौं। जितको भोक म आफैभित्र पनि अथाह छ, तर रविन्द्रको स्तरमा भने छैन। यही भोकले रविन्द्रलाई अलग बनाउँछ। हामी हेर्नेछौं। मर्डोक विरुद्धको जितले ढाटलाई रोड टु युएफसी सिजन 5 को फाइनलमा पुग्न मद्दत गर्नेछ। फाइनल जितेका ढाटले व्यावसायिक युएफसी सम्झौता प्राप्त गर्नेछन् र विश्वको सबैभन्दा ठूलो एमएमए प्रमोसनमा भिड्ने पहिलो नेपाली बन्नेछन्। मर्डोक सामाजिक सञ्जालमा जिस्क्याइरहन्छन्। ढाट सधैँ आफ्ना प्रशिक्षणमा व्यस्त छन्। क्लब सोमाका मालिक इकिलेले भने मकाउको फाइट नाइटको 2 दिनपछि रविन्द्र बालीमा प्रशिक्षणमा फर्किसकेका थिए। त्यसैता उनले वास्तवमा विश्राम गरेका छैनन्।